बाट चाहिँ यो कागती हालिदिन्छु। हिन्दीमा छ नि, अच्छे फसल हमेसा कीड़े खाते।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यो दुनियाँदारी लौरा लसुन यो मसला ससला केही मैले हाल्दिनँ। ल गाइज, मैले अब लट्टेको साग भर्खरै टिपेर लिएर आएको छु, यही हो। अब एक्लै हो म, फेरि साग भनेपछि मलाई खतरा मनपर्छ कि हल्का लट्टेको साग चाहिँ रहेछ, त्यही टिपेर लिएर आएको छु। बेस खासै छैन, आफूलाई मनपर्ने भनेपछि लट्टेको साग म जहाँबाट भए जुनको साग भए पनि बनाइहाल्ने हो, पकाइहाल्ने हो, खाने हो। आफूलाई खाने भनेपछि म जस्तो नि पकाएर खाइदिन्छु क्या, खान्छु। लट्टेको साग चाहिँ म गर्दैछु टक्क लाएर यसरी होइन। पुरै किराले खा रहेछ यार। लट्टेको त साग हो नि यो, कुनै कुनै लट्टेको साग खाएको जस्तो पनि लागेन कि फेरि किरा सिरा हुन्छ, झार्न पर्यो। मस्तले पुग्छ दुईजनालाई, म खान्छु एउटा साथीलाई दिन्छु। मच्छरले चाहिँ टोक्यो, खत्रै टोक्यो मलाई होइन गाइज। हुन त हामीले अब लट्टेको साग आफू खानाको लागि बनाइन्छ, तर अब होटेलमा अब अरू अरू नै बनाउने मान्छे। आज चाहिँ लट्टेको साग बनाउन गइराखेको छु। सब पात फेरि किराले काटेर जम्मा यति यति राख्नु परिरहेको छ यहाँ। ल यस्तो खतरा खतरा पात रहेछ, पात। लट्टेको साग फेरि बबाल मिठो लाग्छ कि। साग भनेपछि जुन साग नि मलाई मिठो लाग्छ, जुन साग भए नि हुन्छ बबाल। मेरो थोप्रा चाहिँ आइरहेको छैन, यत्तिकै भए हाल्ने हो। अब भ्लगिङको लागि भिडियो भइरहेको छैन, यो साग बनाएको भए पनि हालिदिने हो। यत्रै सिद्धि, नो प्रब्लम। कोही कोही फेरि साग होइन जस्तो पनि लाग्ने, सबैले दिनुपर्छ क्या हो, मऱ्यो भने सबैजना मरिन्छ। पुरै पातै किराले खाएको रहेछ यार। कति मिनट, 2 मिनट जति भइसक्यो यार केलाको। सिँगै सिँगै पकाउने हो गाइस, सिँगै सिँगै। यो घरमा बनाए जस्तो लाग्ने यार यो त। केराले चाहिँ बब्बाल काटेको छ। My mobile यस्तो हुन्छ यार, समाउने नभएपछि त्यही हो गाइस। साग चाहिँ बबालै छ, राखिदिने हो। यतिको चाहिँ छ हेर्नु गाइस, बबाल फ्रेस छ कि फ्रेस साग। साग चाहिँ भर्खरै बारीबाट टिपेर लिएर आएको हो, फ्रेस छ साग। अरे यार कति खस्छ यार।
हिन्दीमा छ नि, अच्छे फसल हमेसा कीड़े खाते, त्यही भएर बरु नराम्रै भएको ठिक हुन्छ, त्यही भएर नराम्रो भएको ठिक। गाइज, सोझो बनेर काम छैन, बाङ्गै हुनुपर्ने रहेछ। के गर्नु, औकात देखाइहाल्छ। आजको तरकारी चाहिँ बब्बाल मिठो हुन्छ है गाइज, बब्बाल। यस्तो सही पाराले बनाउँछु, के गर्नु। यो चाहिँ भिडियो फास्ट गरी गरी हल्का फास्टमा चाहिँ बनाउँछु होला म। सागै केलाएको 5-10 मिनट भएपछि त के काम होइन। अरे हो गया रे, हो गया रे, ओ। ल है गाइस, यति चाहिँ फोहोर भइसक्यो, यति चाहिँ फोहोर। नाका डक्स फालिदिने। टक्क लगाएर पानी खोल्छु म, अब साग पखाल्छु। हेर्नुहोस् गाइस, यतिको छ यार, फ्रेस छ यार। आफै भिडियो गर, आफै धो, आफै पकाऊ, आफै खाऊ, यस्तै हो गाइस। ल म चाहिँ 4-5 चोटि धुन्छु, क्यामेरा चाहिँ यतातिर हाल्छु है। साग चाहिँ अब यो चाहिँ अब आफ्नै मेरै स्टाइलको है साग। यो दुनियाँदारी लौडा लसुन यो मसला ससला केही मैले हाल्दिनँ। तेल हाल्ने हो अनि जिरा फुराउने हो, त्यही हो। सकेको छ। अब म यहाँ जिरा हाल्छु, जिरा फुलेको छ हल्का। अब यो काटेर राखेको हरियो खुर्सानी हाल्छु। यो चाहिँ मेरै स्टाइलको है, यो कसैलाई होइन। अब यहाँ लट्टेको साग हेर्नुहोस् गाइस, फ्रेस भर्खर अघि मैले टिपेर लिएर आएको यार। तयार हो। यस्तो आँट छ यो चलाउने हो।
Under the shadow, the wind plays at the break of day.
मिर्चा भोलि चलाउन।
Whispering
गाह्रो छ।
Moonlight
यस्तो कुरा छ। अब नुन चाहिँ म नुन मात्र हाल्छु,
stars and
नुन हो।
the
हल्का मिक्स मसला हालिदिनु पर्यो थोरै, धेरै पनि नहालौँ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truths
एक स्वाद अझै हेर्छु म, पाकिसक्यो यो है, योभन्दा धेरै पकाउने होइन, के गर्नु पऱ्यो काँचै खाने हो नि त साग, हल्का नुन लाग्दैन।
Their songs entwined with the trees that stand, knotted in time by nature's hand. Each
ल है गाइज, मेरो लट्टेको साग रेडी भइसक्यो। हेर्नुहोस् गाइज, आफ्नै स्टाइलमा दुनियाँदारी मैले मसला चाहिँ हालेको छैन। अब यो साउन महिना हो, खासमा मैले सागहरू मात्र खाइरहेको छु होइन। लट्टेको सागमा अब मैले त्यो दुनियाँदारी मसला यताउता केही हालेको छैन। जस्ट तेल हालेँ, जिरा, नुन, हल्का मिक्स मसला हालिदिएको। अब हल्का यो ऊ हालिदिन्छु म कागती, माथिबाट चाहिँ यो कागती हालिदिन्छु, बब्बाल हुन्छ। अब ओइ
Caught in the rhythm,
अब यतिको भएपछि भ्लगमा हालिदिने हो गाइस।
Teach me the
जस्तो भयो नि यस्तै हो।
Stories that linger on the breath of the breeze.
लट्टेको साग।